आज म तपाईहरुलाई कब्जियत सम्बन्धी योग भिडियो लिएर आएको छु। पहिलो योगासनामा वज्रासना, थन्डरबोल्ट पोज, डायमन्ड पोज अथवा एनाबेन्ड पोज पनि भनेर भनिन्छ। सेकेन्ड योगासनामा तपाईले पश्चिमोत्तासन, अगाडि झुक्ने आसनाहरू एकदमै राम्रा हुन्छन् हाम्रो कन्स्टिपेसनको लागि, स्पेसली कब्जियतको लागि। तेस्रोमा चाहिँ तपाईले मला आसना, गार्ल्यान्ड पोज भनिन्छ। यो त धेरै राम्रो कन्स्टिपेसनको लागि। बिहानमा उठेर यही आसनामा चाहिँ तपाईले सिप सिप गर्दै पानी खान सक्नुहुनेछ। तेस्रो योगासनामा चाहिँ त अर्धमत्स्येन्द्र आसनालाई समावेश गर्न सक्नुहुनेछ। यो पनि एकदमै राम्रो योगासना हुन्छ डिटोक्सिफिकेसनको लागि। त्यसपछि तपाईहरुले फेरि भुजङ्ग आसना पनि गर्न सक्नुहुनेछ, यो पनि एकदमै राम्रो हुन्छ। त्यसपछि धनुर्वक्र आसना पनि एकदमै राम्रो हुन्छ, यसलाई पनि तपाईले आफ्नो ट्राई गर्नुहोला, प्रयास गर्नुहोला। र अर्को भनेको पवनमुक्त आसना, ग्यास फाल्ने योगासना हो यो पनि। त्यसपछि तपाईले सुप्त वक्र आसना पनि गर्न सक्नुहुन्छ, यो पनि हाम्रो शरीरको लागि स्पेसली कन्स्टिपेसनको लागि राम्रो हुन्छ। नमस्कार सबै साधकहरूमा, म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई कब्जियतको लागि योग भन्ने भिडियोका साथमा उपस्थित भएको छु। त्यसकारणले यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही सूचनाको आधारबाट तपाईहरुले मेरो भिडियोलाई सबभन्दा पहिला हेर्न चाहिँ सक्नुहुनेछ। अब तपाईहरुले सबैभन्दा पहिला चाहिँ कन्स्टिपेसन भनेको के हो भन्ने कुरा बुझ्न पर्ने हुन्छ। खास कन्स्टिपेसन भन्नुको मतलब हाम्रो शरीरमा पानीको मात्रा कम भयो भने ठुलो आन्द्रामा चाहिँ सुक्खापन बढी हुन्छ। ठुलो आन्द्रामा सुक्खापन बढी भयो भने हाम्रो खानपानले अथवा हाम्रो सुताइ बढी नभएर हैन, धेरै कारण हुन्छन्, रिजनहरू हुनसक्छ। त्यो कारणले गर्दा चाहिँ टोयलेटहरू नर्मल्ली दिनमा एकचोटि आउँदैन। WHO को अनुसार चाहिँ नर्मली 72 घन्टामा पनि एकपटक पनि टोयलेट आउँदैन भने त्यसलाई कन्स्टिपेसन भनिएको छ भने हाम्रो नेपालमा खानपान एकदमै राम्रो हुन्छ, सात्विक हुन्छ र फ्रेस हुने भएको कारणले गर्दा नेपालमा एकपटक पनि दिनमा टोयलेट आएन भने त्यसलाई हामीले कन्स्टिपेसन भनेर भनिएको छ। अब यो कन्स्टिपेसनलाई कम गर्नको लागि आजको भिडियो चाहिँ कम गर्नलाई के कस्ता उपायहरू अपनाउन सकिन्छ भन्ने बारेमा फोकस छ। अब सबैभन्दा बढी तपाईलाई कन्स्टिपेसन हुनुको कारण हाम्रो अनिद्राको कारणले हुनसक्छ, तनावको कारणले हुनसक्छ, हाम्रो खानपानको कारणले गर्दा हुनसक्छ, अथवा अरू बिमारहरू केही भएर अथवा रुगाखोकी लागेको छ, पानीको मात्रा चाहिँ कम खाइएको छ भन्ने पनि हुनसक्छ। पानी अरू चिजबाट चाहिँ पानी वेस्ट भइरहेको छ भने पनि हामीलाई कन्स्टिपेसन हुनसक्छ। अब यसबाट चाहिँ बच्नको लागि हामीले स्पेसल्ली खानपानमा ध्यान दिनुपर्ने हुन्छ। त्यसमा चाहिँ नट्सहरू खानुहोस्, एलमन्ड अथवा वालनट यिनीहरू खानुहोस्। त्यसपछि ओट मिल्सहरू एकदमै राम्रो हुन्छ, होल ग्रेनहरू पनि एकदमै राम्रो हुन्छ। फ्रुट्सहरूमा चाहिँ तपाईँहरूले यो एप्पल खान सक्नुहुन्छ। त्यसपछि फेरि तपाईँहरूले अरू पनि खान सक्नुहुनेछ फ्रुट्सहरूमा। त्यसपछि बिनहरू, सेमीहरू खानुहोस्, त्यसै गरी सिड्सहरू खानुहोस्, भेजिटेबलहरू, त्यसपछि किवी पनि एकदमै राम्रो हुन्छ, लेगुमहरू खानुहोस्। त्यसपछि अरू ब्रोकाउली पनि एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर पालकहरू खानुहोस् होइन। अब यस्तो के नखाने भन्दा चाहिँ बाहिर बनाएका चिजहरू, बेकरिज आइटमहरू, बासी चिजहरू, सडेगलेका चिजहरू र जे चिजहरू चाहिँ बढी तेलमा चाहिँ उमालेका हुन्छन् त्यस्ता चिजहरूलाई चाहिँ बहिष्कार गरिदिनु होला। र बनाना, बेरीहरू चाहिँ एकदमै राम्रो हुन्छ, तपाईँले यसलाई चाहिँ आफ्नो डाइटमा चाहिँ समावेश गरिदिनु होला। अब अर्को कुरा चाहिँ हाम्रो लाइफ स्टाइलमा पनि परिवर्तन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले स्पेसल्ली आफ्नो जीवनचर्यालाई चाहिँ योगमय बनाउने, नन भेजिटेरियन बढी खाँदै नखाने सकभर, त्यसै गरी फेरि यिनी सुगरी फुडहरू, त्यस्तै गरेर फेरि यो कोकाकोला, फेन्टा यस्ता चिजहरूबाट बाहिरै रहने। त्यसै गरेर फेरि अब अरू खानै मन लाग्छ भने हर्बल टीहरू खाने, लिफ ग्रिनहरू खाने होइन, त्यस्तै बेरीहरू खाने, लेन्थिलहरू खाने, पिरहरू खाने, यसरी खान सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूले सकारात्मक सोच गर्नुहोला, स्पेसली वैराग्य भाव चाहिँ इम्प्रुभमेन्ट गर्नुहोला। वैराग्य भाव भनेको केही पनि चिजहरूलाई सजिलरी त्याग दिने। अब केही कुरा कसैले केही भन्यो भने त्यसैलाई सधैँभरि दिमागमा राखेर नबस्ने, त्यसलाई चाहिँ जे भए भए सकियो र प्रेजेन्ट मुभमेन्टमा ल्याउने। योग चाहिँ गर्न लाउनु गर्छ भने अरू कुरा सोच्ने हुनु, म अब आज के गर्दैछु, म कुन सम्बन्धी योग गर्दैछु भन्ने कुरालाई फोकस गरेर गरिदिनु होला। र चाहिँ त्यस्तो गर्नुभयो भने तपाईँहरू अवश्य पनि यो कन्स्टिपेसन जस्तो एउटा यो बिमार त होइन, यो चाहिँ हाम्रो इम्ब्यालेन्स शरीरमा हुने असमानतालाई चाहिँ हटाउनको लागि अथवा सजिलै हामी यो चिजबाट बच्न पनि सकिन्छ। र बिस्तारै मैले तपाईँलाई अब उठेर गर्ने केही योगासनाबाट एउटा योगासनाबाट सिकाउँछु। यसलाई स्ट्यान्डिङ वक्रासन भनिन्छ। 2 फिट जति डिस्टेन्स राखिदिनुहोस्, खुट्टा एक आपसमा प्यारल राखिदिनुहोस्, हात सिधा राखिदिनुहोस्, हात जमिनसँग प्यारल राखिदिनुहोस्, सास लिनुहोस् र सास फाल्दै चाहिँ ट्विस्ट गरिदिनुहोस् दाहिने साइडतिर र यहाँ गएर 6 सेकेन्डसम्म रोकिनुहोस् र त्यसपछि फेरि पहिलाको अवस्थामा आउनुहोस्। सिमिलरली अर्को साइडमा जानुहोस् काउन्टर पोजमा, फेरि सास 6 सेकेन्डसम्म रोक्नुहोस् र बिस्तारै फेरि सास लिँदै चाहिँ पहिलाको पोजिसनमा आउनु होला र सास फाल्दै जानु होला। यो चाहिँ एकदम राम्रो हुन्छ। ट्विस्टेड योगा पोस्चरहरू चाहिँ हाम्रो शरीरको लिभरको लागि, किडनीको लागि र डिटोक्सिफिकेसनको लागि चाहिँ एकदम राम्रो हुने भएको कारणले गर्दा चाहिँ यो योगासनलाई चाहिँ आफ्नो योगासनामा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। अब योगिक वेबाट चाहिँ बस्नुहोस् पहिला। त्यसपछि यो वज्रासना, थन्डर बोल्ट, यसको नाम चाहिँ धेरै छ। थन्डर बोल्ट पोज भन्छ, डायमन्ड पोज भन्छ, एडामेन्ट पोज भनेर भन्छ, अथवा यसको वज्रासना पनि भन्छ। यो योगासना त धेरै राम्रो हुन्छ। यसरी बस्दा चाहिँ हाम्रो लोवर बडी पार्टमा ब्लड र अक्सिजनको मात्रा कम सप्लाई हुन्छ। त्यसो गर्दा टोटल्ली फोकस भनेको चाहिँ पेटको एरियामा प्यान्क्रियाटिक ग्ल्यान्ड्सहरूतिर हुन्छ। त्यसले गर्दा चाहिँ पाचन प्रक्रिया एकदम राम्रोसँग एक्टिभेट हुन्छ। यसरी बस्दा चाहिँ तलको तिघ्रामा हुने सोलियस मसल पनि चापिने भएको कारणले गर्दा सोलियस मसलले चाहिँ पेटमा खाना पचाउनको लागि एउटा उत्कृष्ट काम गर्ने भएको कारणले गर्दा चाहिँ तपाईँले यसैमा बसेर बरु मेडिटेसन गर्नुहोस्, खाना खाँदा खाँदै यही आसनामा बसिदिनुहोस् भने तपाईँको अवश्य पनि कन्स्टिपेसनबाट बच्न सकिन्छ। अब खुट्टा सिधा गराइदिनुहोस्, दण्ड आसनामा बस्नुहोस्, टेलबोनमा बस्नुहोस्, हात तल चाहिँ जमिनसँग प्यारल राखिदिनुहोस्, हातलाई चाहिँ बिस्तारै तल म्याटतिर फर्काइदिनुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस् र केही सेकेन्डसम्म 3 सेकेन्डसम्म ल्याउनु छ भने 6 सेकेन्डसम्म रोक्नुहोस्। तपाईँले स्ट्याटिक गर्न छ भने अलि लामो समयसम्म गर्नुहोस्। यो योगासना कन्स्टिपेसनको लागि एकदमै राम्रो हुन्छ। यसले चाहिँ हाम्रो वैराग्य भाव इम्प्रुभमेन्ट गर्ने भएको कारणले गर्दा चाहिँ धेरै चिजलाई चाहिँ हामीले त्याग गर्न पनि सकिन्छ। र त्यसपछि यो चाहिँ सबैभन्दा उत्कृष्ट योगासनामा मलासनामा पर्छ, योगी स्क्वाट्स भनिन्छ। मेरो यो चाहिँ मैले जहिले पनि डेली बिहानमा उठिसकेपछि दन्तमूल शोधन क्रिया, जीवमूल शोधन क्रिया गरिसकेपछि र पानी खाने बेलामा चाहिँ यो आसनामा चाहिँ मैले बसेर सिप सिप गरेर टाइम लगाएर चपाएर पानी खाने गर्छु। त्यसले गर्दा चाहिँ कन्स्टिपेसनलाई चाहिँ बच्नको लागि एकदमै राम्रो हुन्छ। र स्पेसली म आफू पनि कन्स्टिपेसनबाट पहिला पीडित भएको कारणले गर्दा चाहिँ मैले तपाईँहरूलाई आफ्नो अनुभव पनि तपाईँहरूलाई सुनाउन गइरहेको छु। मैले चाहिँ इभन टोयलेट गएर जति बेर बसे पनि मलाई चाहिँ आउने थिएन है। त्यही भएर चाहिँ तपाईँ टोयलेटमा जाँदा चाहिँ मोबाइलहरू चलाउने त्यस्तो नगरिदिनु होला। टोटल्ली कन्सन्ट्रेसन फोकस गरेर चाहिँ यही आसनामा बस्नु होला टोयलेट बस्दा पनि, यदि घुँडाको बिमार छैन भने है। यदि घुँडाको बिमार छैन भने छ भने चाहिँ तपाईँले बरु कुसनहरू राखेर अरू राखेर चाहिँ यो आसन गर्न सक्नुहुनेछ। र बिस्तारै तपाईँले अर्धमत्स्येन्द्र आसना, यो पनि ट्विस्टेड योगा पोस्चर भएको कारणले गर्दा एउटा खुट्टालाई पेरिनियम एरियामा राख्नुहोस्, अर्को खुट्टालाई घुँडादेखि पछाडि राखिदिनुहोस्, एउटा हात हुक गरिदिनुहोस् र ट्विस्ट गरेर चाहिँ अर्को साइडतिर फर्किनु होला। सिमिलरली फेरि यही पोजिसनलाई अर्को साइडतिर गर्नु होला काउन्टर पोजको रूपमा। यो चाहिँ आसना स्पेसल्ली योग ऋषि मच्छिन्द्रनाथसँग डेडिकेटेड भएको भएर चाहिँ, समर्पित भएको भएर चाहिँ यसको नाम चाहिँ अर्ध मत्स्येन्द्र आसना, हाफ स्पाइनल ट्विस्ट भनेर भनिएको छ। यसलाई पनि तपाईँले आफ्नो योगिक लाइफमा चाहिँ समावेश गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। र बिस्तारै फेरि अब ढ्राड आसनामा सुत्नुहोस्, केही बेर रिल्याक्स गर्नुहोस्। फेरि बिस्तारै अब भुजङ्ग आसनातर्फ केन्द्रित गर्दैछु मैले। बिस्तारै हातलाई चाहिँ छातीमा राखिदिनुहोस्, तपाईँको एल्बोलाई माथितिर फर्काइदिनुहोस्, दुइटै खुट्टालाई जोडेर राखिदिनुहोस्, तपाईँको बुढी औँठालाई चाहिँ पछाडितिर धकेलिदिनुहोस्, टाउकोलाई चाहिँ म्याटमा राखिदिनुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस् र बिस्तारै सास लिँदै 3 सेकेन्डसम्म अप गर्नुहोस्, 6 सेकेन्डसम्म रोकिदिनुहोस् र सास फाल्दै चाहिँ पहिलाको अवस्थामा आउनुहुन्छ भने यसलाई भुजङ्ग आसना अथवा सर्प आसना पनि भनेर भनिएको छ। त्यसपछि तपाईँहरूले मकर आसनामा रिल्याक्सेसन गर्न सक्नुहुनेछ। म सर्टकट मात्रै सिकाएको छु, तपाईँले यसैलाई 3 राउन्ड 4 राउन्ड चाहिँ प्रयास गर्नुहोला। जुन जुन आसनाहरू गर्न सक्नुहुन्छ ती आसना मात्रै गर्नुहोस्, गाह्रो आसना गरेर राम्रो हुने भन्ने होइन। बिस्तारै यो धनुर्वक्र आसना हो, सास लिँदै चाहिँ अप गर्नुहोला, सास रोक्नुहोला 6 सेकेन्डसम्म, फेरि सास फाल्ने चाहिँ पहिलाको अवस्थामा आउनुहोला। यसको चाहिँ आकार चाहिँ धनुर्वक्र जस्तो हुने भएको कारणले गर्दा यसलाई धनुष आसना पनि भनेर भनिएको छ। फेरि पुनः गोहीको आसनामा जानुहोस्, गोही खाना खाएर सुत्छ नि त्यही आसना। त्यसपछि फेरि सुपाइन पोजिसनमा जानुहोस्, र सुपाइन पोजिसनमा गरिसकेपछि तपाईँहरूलाई अर्को एउटा पवनमुक्त आसना सिकाउनु गइरहेको छु। सास फाल्दै दाहिने खुट्टा लिएर चेस्टमा लिएर राखिदिनुहोस्, सासलाई रोक्नुहोस् 6 सेकेन्डसम्म, सास लिँदै चाहिँ पहिलाको अवस्थामा जानुहोस्, फेरि देब्रे खुट्टाले सिमिलर गर्नुहोस् र फेरि दुइटै खुट्टाले गर्नुहोला। यसलाई भनिन्छ हामीले पवनमुक्त आसना भनेर भनिन्छ। पवन भनेको हाम्रो शरीरमा भएको चाहिँ विकारको ग्यासहरूलाई बाहिर निकाल्ने आसन भएको भएर यसको नाम चाहिँ पवनमुक्त आसना भनेर भनिएको। यो पनि गर्नुहोस्, यो चाहिँ धेरै राम्रो हुन्छ ग्यासको लागि, एसिडिटीको लागि, कन्स्टिपेसनको लागि। र बिस्तारै फेरि यसैमा चाहिँ तपाईँले दायाँ बायाँ मोडिएर ढाडको मसाज अथवा पेटको मसाज पनि गर्न सक्नुहुनेछ। यो आसना पनि तपाईँहरूको लागि एकदमै राम्रो हुने भएको कारणले गर्दा तपाईँहरूले आफ्नो योगासनामा चाहिँ यसलाई पनि समावेश गरिदिनु हुन म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु। बिस्तारै फेरि तपाईँहरूलाई दायाँ बायाँ दायाँ बायाँ पल्टिसकेपछि अब बिस्तारै फेरि सुप्त वक्रासन गर्न सक्नुहुनेछ। सास लिनुहोस्, सास फाल्दै दाहिनेतिर पल्टिनुहोस्, टाउकोलाई देब्रेतिर हेर्नुहोस् र ट्विस्ट गरिदिनुहोस्, सास रोक्नुहोस् 6 सेकेन्डसम्म, सास फाल्दै चाहिँ 3 सेकेन्डमा आउनुहोस् र फेरि अर्को साइडतिर यही सेम काउन्टर पोज गर्न सक्नुहुनेछ। यसले पनि हाम्रो शरीरमा डिटोक्सिफिकेसनको लागि राम्रो हुने अथवा पेटको एरियालाई राम्रो हुने र स्पेसली पेटको मुभमेन्टलाई, प्यारास्टाइसिस मुभमेन्टलाई चाहिँ राम्रो हुने गएको कारणले गर्दा यो सुप्त वक्रासनाको दोस्रो भेरिएसनमा चाहिँ 2 फिट डिस्टेन्स राखेर सिमिलर प्रोसेस गर्न सक्नुहुनेछ। अवश्य पनि आजको तपाईँहरूको लागि यो भिडियो चाहिँ समर्पित थियो। तपाईँले पनि यी योगासनाहरूलाई गर्नुहोस्, शवासनमा गएर रिल्याक्स कमसेकम पनि 10 मिनटमा रिल्याक्स गरिदिनुहोस्, दाहिने साइडबाट उठ्नुहोस्। र अब आजको भिडियो चाहिँ टोटली कन्स्टिपेसनसँग सम्बन्धित थियो, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन म विनम्र अनुरोध गर्दछु। आउँदा दिनहरूमा पनि यस्तै यस्तै तपाईँहरूलाई उपयोगी हुने खालका भिडियोहरू तपाईँहरू सामुन्ने पस्किने बाचा गर्दै यो मेरो एउटा योग मैले जानेको केही योगका नलेजहरू तपाईँहरू सामु पुर्याउने अभियानमा तपाईँले साथमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै नमस्कार गर्दै आज म यो भिडियोबाट बिदा।